नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदाझैँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ र शेयर बजार सम्बन्धी विविध जानकारीको अपेक्षा राख्नुहुन्छ भने तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। त्यसको लागि युट्युबमा गएर @7stock ideas हालेर सर्च गर्नुभयो भने चाहिँ हाम्रो यो लोगो भएको च्यानल खुल्छ। यसमा तपाईले सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने चाहिँ हामीले भिडियो राख्साथ तपाईलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक गरेर हौसला बढाइदिन सक्नुहुन्छ। यति जानकारी जोडिसकेपछि तपाईका जिज्ञासा जोड्नुभन्दा अगाडि बजारमा आएका बजारसँग सम्बन्धित केही जानकारी जोडौँ, त्यसपछि अगाडि बढौँला। डाक्टर विश्व पौडेललाई भोलि गभर्नर नियुक्त गर्ने सरकारको तयारी, पर्सिदेखि मुद्दै मुद्दा भनेर यो लेख चाहिँ मैले जोड्दैछु 20 सालाबाट। अब छिटै नै गभर्नरको विषय टुङ्गिन्छ कि भन्ने खालको सिनारियो देखिएको छ। हालसम्म बनेका योजना र विकसित घटनाक्रमलाई आधार मान्ने हो भने सोमबार अर्थात् भोलि बस्ने मन्त्रीपरिषद बैठकले नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्त गर्ने भएको छ। प्रमुख सत्तारूढ घटक नेपाली काङ्ग्रेस र नेकपा एमालेको शीर्ष नेतृत्व बीचको सहमति अनुसार अर्थशास्त्री तथा काङ्ग्रेस कार्यकर्ता डाक्टर पौडेललाई नेपाल राष्ट्र बैंकले 18औं गभर्नर नियुक्त गर्ने गरी लगभग सबै तयारी पूरा गरेको देखिन्छ। सबै कुरा सही रह्यो र रातारात कुनै ट्विस्ट आएन भने मुलुकले भोलि सोमबार आजको दिनलाई नयाँ गभर्नर पाउनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीको निजी सचिवालयका एक प्रभावशाली सदस्यले बीचशालासँग भने भोलि बिहान गभर्नर सिफारिस समितिको बैठक राखिएको छ। त्यही बैठकबाट पौडेलसहित 3 जनाको नाम सिफारिस हुँदैछ। साँझको क्याबिनेटले डाक्टर पौडेललाई गभर्नरमा नियुक्ति गर्ने निर्णय लिनेछ। स्रोतका अनुसार डाक्टर पौडेललाई गभर्नरमा नियुक्ति गरिएपछि अदालतमा मुद्दाहरू पर्ने भएका कारण सत्तारूढ घटकका शीर्ष नेतृत्वले मंगलबार बिहानै पदबहाली तथा शपथको तयारी समेत गरेका छन्। भर्सक अदालतमा कुनै मुद्दा दर्ता हुनुअघि वा यसअघि दर्ता भएको मुद्दाको प्रक्रिया चल्नुअघि नै शपथ गराएर पदबहाली गराउने सम्मको योजना रहेको बताइएको छ। प्रमुख सत्तारूढ दलका शीर्ष नेताहरूले नयाँ गभर्नरको नियुक्तिको तयारीमा लागिरहँदा केही अधिवक्ताहरू यसअघि नै पौडेलको नियुक्ति गैर कानुनी हुने भन्दै त्यसलाई रोक्न रिट लिएर अदालत पुगिसकेको अवस्था छ। नियुक्ति लगत्तै अन्य समूह नेपाल राष्ट्र बैंक ऐन 2058 मा रहेको कानुनी व्यवस्थाको बरखिलाफ हुने डाक्टर पौडेलको नियुक्ति बदरको माग गर्दै रिट लिएर अदालत पुग्ने तयारीमा छन्। सरकारले गभर्नर नियुक्त गर्ने र लगत्तै एकपछि अर्को मुद्दा परी नयाँ लफडा सिर्जना हुने देखिन्छ। पछिल्लो समय डाक्टर विश्व पौडेलमाथि गभर्नर बन्न कानुनी मात्र होइन नैतिक उल्झन समेत देखिएको छ। पहिला आफै गभर्नर सिफारिस समितिको सदस्यमा बसेका व्यक्ति आफै नियुक्ति खान अगाडि बढेपछि उनको नैतिकताको विषयमा समेत चर्का बहसहरू भइरहेका छन्। राष्ट्र बैंक ऐनको दफा 21 मूल्य गभर्नरमा नियुक्त हुने व्यक्ति कुनै पनि राजनीतिक दलको सदस्य नरहेको हुनुपर्ने व्यवस्था विपरीत गत निर्वाचनमा चितवन 1बाट सङ्घीय सांसदको निर्वाचन लडी हरि ढकालसँग चुनाव हारेका डाक्टर पौडेल गभर्नर बन्न कसिएपछि कानुनी प्रश्नहरू पनि उठिरहेका छन्। डाक्टर पौडेल आफै काङ्ग्रेसको महासमिति सदस्य तथा क्रियाशील सदस्य समेत रहेका तथ्यहरू बाहिर आइसकेका छन्। यी सबै तथ्यहरूमा तोडमोड गरी ठूला दलका शीर्ष नेताहरूले गभर्नरमा जबरजस्ती गर्न खोजिरहेका भन्दै सर्वसाधारणबाट समेत व्यापक विरोध भइरहेको छ। तर दलहरू भने विरोधको व्यवस्था गरी डाक्टर पौडेललाई नै गभर्नर बनाएर अगाडि बढ्ने तयारीमा देखिन्छन् भनेर यो जानकारी चाहिँ मैले बीचशालाबाट जोडेँ। अब यसमा धेरै कुराहरू छन्, मिल्ने नमिल्ने कुराहरू, नैतिकताका सन्दर्भहरू अब धेरै छन्। तर हामीलाई चाहिँ के छ भन्दाखेरि लामो समयदेखि मुलुकले गभर्नर नपाइरहेको र थुप्रै कामहरू अल्झिरहेको कारणले र बजारमा पनि एक हिसाबको नेगेटिभ प्रभाव परेको कारणले यो स्पेस चाहिँ रहनु हुँदैन। जति सक्दो चाँडो चाहिँ कुनै व्यक्तिलाई गभर्नर बनाउनुपर्छ भन्ने खालको एउटा मानसिकता आम लगानीकर्तामा देखिएको छ। हाम्रो लागि भने गभर्नर नियुक्त हुनु आफैमा एउटा चाहिँ खुसीको कुरा हुनेछ र बजारमा यसको सकारात्मक प्रभाव, अब उनको राजनीतिक पृष्ठभूमि छोडौँ, उनी व्यक्तिगत रूपमा कस्ता हुन् भन्ने सन्दर्भमा उनी बजारप्रति उनी सकारात्मक व्यक्ति हुन्। उनका विगतका अभिव्यक्तिहरू सबै हेर्दाखेरि चाहिँ समग्रमा उनी चाहिँ बजारप्रति सकारात्मक व्यक्ति हुन् अथवा बजारको प्रगति नै चाहने व्यक्ति हुन्। त्यस कारणले पनि बजारमा सकारात्मक प्रभाव पर्छ भन्ने आकलन अथवा आश गर्न सक्ने ठाउँ चाहिँ प्रशस्त छ। आइपिओ निष्कासन प्रक्रिया छोट्याउने गृह कार्यमा सेवन भनेको छ। नेपाल धितोपत्र बोर्ड सेवनले कम्पनीको साधारण सेयरको प्राथमिक निष्कासनको प्रक्रियालाई छोट्याउने गृह कार्य सुरु गरेको छ। धेरै कम्पनीको आइपिओ पाइपलाइनमा रहेको र तिनको स्वीकृतिलाई पनि तीव्र पार्नु अघि सेबोनले समग्र प्रक्रियालाई छोट्याउने गृह कार्य थालेको छ। यही नीति अन्तर्गत केही दिनभित्रै आइपिओ खरिदका लागि वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकको आवेदन दिनका लागि पाउने अवधिलाई छोट्याउने तयारी भइरहेको छ। हालको व्यवस्था अनुसार वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूले आइपिओ प्राथमिक सेयर निष्कासन गर्नका लागि कम्तीमा 15 दिनको आवेदन अवधि पाउँछन्। सेबोनले धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशनको छैठौँ संशोधन मार्फत गरेको व्यवस्था पुनः संशोधन गर्न लागेको हो। बोर्डस्थित स्रोतका अनुसार 15 दिनसम्म आवेदन दिन पाउने व्यवस्थालाई छोट्याएर 5 दिनमा झार्ने गरी गृह कार्य थालिएको छ। 15 दिनको यो अवधिलाई 5 दिनमा झार्दा मात्रै पनि आइपिओको प्रक्रिया छोटिन सहज हुने देखियो। स्रोतले भन्यो, यो व्यवस्था चाँडै कार्यान्वयनमा आउनेछ। नेपाल धितोपत्र बोर्डको निर्देशिका अनुसार कम्पनीले सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्दा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि कम्तीमा 10% सेयर आरक्षण गर्नुपर्ने व्यवस्था गरिएको छ। सर्वसाधारणका लागि आइपिओ जारी गर्नु अघि वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि जारी गर्ने गरिन्छ। ट्रेड टावरले जेठको 14 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। ट्रेड टावर लिमिटेडले जेठ 14 गते सर्वसाधारणका लागि आइपिओ बिक्री खुला गर्ने भएको छ। कम्पनीले प्रति किता 100 रुपियाँ दरमा 32,96,505 किता सेयर निष्कासन गर्न थालेको हो। कम्पनीले जारी पुँजी 81 करोड 56 लाख रुपियाँको 48.696% अर्थात् 39,41,693 किता सेयर सर्वसाधारणलाई जारी गर्न लागेको हो, जसमध्ये 10% अर्थात् 3,97,169 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपालीलाई आइपिओ निष्कासन गरिसकेको अवस्था छ। यसको पनि हामीले 10 किता भर्नको लागि तयार भए हुन्छ, त्योभन्दा बढीको त अपेक्षा राख्नै परेन। माइक्रो इन्सुरेन्सको कमाई 5.5 करोड, 5 रुपियाँ पनि इपिएस नभएका कम्पनीको बजार भाउ किन यति धेरै महँगो? धेरै साथीहरूले चाहिँ मलाई व्यक्तिगत रूपमा पनि सोध्नु भएको छ कि यो हजुरको यो माइक्रो इन्सुरेन्सहरूको चाहिँ वित्तीय अवस्था एकदम राम्रो भएर यहाँ पुगेको हो भन्नुहुन्छ, तर वास्तविकता त्यस्तो होइन। फन्डामेन्टल त्यस्तो धेरै नै एक्सिलेन्ट चाहिँ यिनीहरू छैनन्। सप्लाई कम भएको कारणले भर्खर त तपाईँको आइपिओबाट आएकोले सबैको सेल हुँदैन। सो यसको सप्लाई कम भएकै कारणले गेम खेलिएको हो। सधैँभरि यिनीहरू 2000को लेभलमा बस्न सक्दैनन् भन्ने मेरो आकलन छ। यिनीहरू त 1000भन्दा पनि तल बस्छन् केही समयमा भन्ने मैले आफूले आकलन गरेको छु। त्यसमा अहिलेको बढोत्तरी भनेको बेच्ने मौका नै हो भन्ने चाहिँ लाग्छ। नेसनल सूचीकृत 3वटा लघु बिमा कम्पनीको प्रति किता सेयर भाउ 2000 रुपियाँभन्दा माथि छ। औसत दैनिक कारोबार रकम पनि 10 करोडभन्दा धेरै हुने गरेको छ। स्टकमा लगानीकर्ताको आकर्षण अत्याधिक छ, तर कम्पनीको स्टकमा देखेको जस्तो चाम यिनीहरूको वित्तीय रिपोर्टमा भने छैन। सूचीकरण हुन बाँकी रहेका अरू लघु बिमा कम्पनीको पनि रिपोर्ट खासै सन्तोषजनक छैन। यद्यपि सञ्चालनमा रहेका 7वटा कम्पनीमध्ये 4वटाको नाफा बढेको छ, 3वटाको नाफा घटेको छ। यी कम्पनीको समग्र 5 करोड 52 लाख नाफा कमाएका छन्, तर प्रति सेयर आम्दानी पनि एउटाको पनि 5 रुपियाँभन्दा माथि छैन। रिटर्न अर्निङ पनि 2 करोडभन्दा कम छ है। यो कुरा चाहिँ विचार गर्नुहोला, धेरै सोच्नु नै परेन। फन्डामेन्टल एक्सिलेन्ट छैन है, नर्मल फन्डामेन्टल छ। तपाईँ हामीले चाहिँ राम्रो छ फन्डामेन्टल लङ टर्मको लागि भनेर यी कम्पनीहरूमा नसोच्नु नै तपाईँको लागि चाहिँ बुद्धिमानी हुन्छ। अब कसरी निस्किने, कहिले निस्किने त्यसमा त डिसिजन तपाईँको भइहाल्यो है। त्यसपछि यता राप्ती हाइड्रो पावरको 100% हक सुरक्षित गर्ने आज अन्तिम दिन छ, जेठको 5 गते है। अब यसको चाहिँ तपाईँले राइट सेयर खानैको लागि किन्नु चाहिँ पर्दैन। एकचोटि हेरौँ के छ अवस्था। प्राविधिक रूपमा चाहिँ अब करेक्सनमै छ छन चाहिँ 535। अब यो लेभलमा किनेर राइट सेयर खाँदाखेरि तपाईँ के हुन्छ भने केही समयपछि यसको लकिङ पिरियड पनि खुल्छ अनि तपाईँलाई चाहिँ सप्लाई बढ्न जान्छ। तत्कालको लागि एउटा सानो सानो अब यो चाहिँ तपाईँको समायोजनपछि एक दुई दिन मुभ आए पनि त्यो दीर्घकालीन चाहिँ हुँदैन है। यति कुरा चाहिँ मैले तपाईँलाई क्लियर गर्न चाहेँ। जस्तो तपाईँको एउटा इक्जाम्पल दिन्छु, बिएसएल पनि राइट सेयर पछि कसरी बढेको थियो होइन, एउटा एकदम भेरी सर्ट टर्ममा, त्यसपछि फेरि तल ल्याएर चाहिँ राखेको अवस्था छ। हिजोको दिनमा सिएचएलमा पनि त्यस्तै भयो होइन, समायोजनपछि सर्किट लागेको छ तर यो टिकाउ हुन सक्दैन है। यो कुरा चाहिँ मैले तपाईँहरूलाई क्लियर गर्न चाहेँ। अब एकदम भेरी सर्ट टर्ममा जोखिम लिन्छु भने मात्रै त्यता जाने हो, नत्र मैले त्यो जोखिम लिन चाहिँ नजाँदा नै राम्रो हुन्छ भन्ने सुझाव पेस गरेँ। नयाँ स्टक एक्सचेन्ज लाइसेन्स मूल्याङ्कन समितिले बुझायो कार्ययोजना, यसअघि आवेदन दिएका 3 मध्ये एउटालाई अनुमति दिने तयारी भनेर नयाँ स्टक एक्सचेन्ज आउनु पनि फेरि आफैमा बजारको लागि एउटा सकारात्मक हो भन्ने मलाई लाग्छ।
है। त्यस कारणले यसको प्रक्रिया अगाडि बढ्नु पनि बजारको लागि एउटा सकारात्मक पक्ष हो। नयाँ स्टक एक्सचेन्ज आइसकेपछि स्टक एक्सचेन्ज बिचमा चाहिँ एउटा एक किसिमको कम्पिटिसन बढ्नेछ र त्यसले चाहिँ जस्तो एनसेल आउनुभन्दा अगाडि हामीले एनटिसीबाट पाउने सुविधाहरू र एनसेल आइसकेपछि एनसेलसँगै कम्पिटिसन गरिरहँदा एनटिसीका सुविधाहरू कस्तो भएको छ त, त्यही कुरा नै हो जस्तो लाग्छ। त्यसकारण नयाँ स्टक एक्सचेन्ज चाहिँ एउटा जरुरी पनि छ नेपालमा। सो प्रक्रिया अगाडि बढ्नु आफैमा एउटा राम्रो कुरा हो। डिटेलमा चाहिँ हजुरले यो नेपाली पैसामा गएर हजुरले हेर्न सक्नुहुन्छ है। यति रह्यो आजको बजारसँग सम्बन्धित जानकारी। अब हामी लाग्छौँ तपाईँका जिज्ञासातर्फ। एनएमआइसी 2300 को 300 किता छ भन्नुहुन्छ है। अब यत्रो धेरै माथि गएर किन्न सक्ने तपाईँको चाहिँ यो एबिलिटी मतलब आर्टलाई चाहिँ मैले मान्छु है। म चाहिँ यस्तो कहिले पनि हिम्मत गर्दिनँ क्या यो टुप्पोमा पुगेको कम्पनी किन्ने। खासै राम्रो छैन साथी है। अब यो के भनौँ मैले, यसको सिनारियो त्यति बेटर छैन। 2025 मैले त बेच्ने बेला हो भनेको थिएँ, त्यही लेभलतिर क्रेस्टको पनि हजुरको यो सर्किट पछि अब बेच्ने बेला नेक्स्ट डे बेच्ने बेला हुनसक्छ भनेको नबन्ने ठ्याक्कै त्यही दिन चाहिँ यो रेड क्यान्डल बनेको थियो। त्यसपछि पनि सेल नै आउट गरेर निस्किँदा हुन्छ भनेको थिएँ। मैले चाहिँ यो दिनमा नै सेल आउट गरे हो रेड क्यान्डल जब थोरै रेड मतलब कि रिजेक्सन जब भयो अनि म निस्किन्छु आइपिओबाट, मेरो आफ्नो एकदम क्लियर छ धारणा है। तपाईँ त्यही बेला लिनुभएछ। यो चाहिँ अब यिनीहरूमा जोखिम पनि उच्च नै छ है साथी। अब मुभ गयो भने चाहिँ निस्किनु होला अथवा मोमेन्टमा आउने सम्भावना न्यून देख्नुभयो भने पनि निस्किनु होला। सम्भावना अब त्यति बेटर चाहिँ देखिएको छैन मैले। एसएफसिएलको भनिदिनु न भन्नुहुन्छ। एसएफसिएलले एउटा मुभ चाहिँ दिएको थियो अनि फेरि फर्केर 477तिरै आएको छ। एकचोटि लगभग यसले कतिको मुभ दियो त भन्दा 534, 100 अङ्क त दुई दिनमा बढेको थियो होइन। यो फेरि फाइनेन्समा एकचोटि मुभ आयो भने भत्तै बढ्न समय नै लाग्दैन, तर अहिले चाहिँ अलिकति प्यानिक बनाइरहेको अवस्था छ होइन। त्यस्तो अकुमुलेसन चाहिँ देखिएको छैन। अकुमुलेसन देखिन सुरु गऱ्यो भने छिटो नै बढ्छ यो सेक्टर। तर अब प्यानिक हुनुभन्दा पनि अब चाहिँ होल्ड नै गर्नुपर्छ भन्ने लाग्छ। डबल बटम लगाएर बढ्न थाल्यो भने राम्रो मुभ अपेक्षा गर्न सक्छौँ र धेरै राम्रो सपोर्टमा अहिले फाइनेन्सहरू छन्। उसो त ओभर भ्यालुड सेक्टर हो, तैपनि अहिलेको जुन सपोर्ट छ त्यो धेरै स्ट्रङ भएको कारणले पनि मैले त होल्ड गर्दा बेटर हुन्छ भन्छु है। युएमआरएच कतिसम्म तल आउला सर भन्नुहुन्छ। युएमआरएच युएमआरएचको ल यो सपोर्ट पनि भत्किएर तलतिर आएको रहेछ होइन। अबको उम्मिदको लेभल चाहिँ बोलिन्जरको लोवर ब्यान्ड हो होइन। बोलिन्जरको लोवर ब्यान्डको कुरा गर्दाखेरि लगभग कहाँ देखियो त 542 है, सरी 500 हो 542-43 को लेभल हो अबको सपोर्ट। त्यसलाई पनि भत्काएर तलतिर आउँछ भने सिनारियो धेरै नै बिग्रिन्छ है। उसो त यो कम्पनी फन्डामेन्टल्ली राम्रै कम्पनी हो, इपिएसहरू सबै कुराहरू राम्रो नै छ, त्यस्तो नराम्रो यसमा देखिँदैन। सप्लाई पनि यसको त्यस्तो धेरै छैन, 44,31,000 किता मात्रै छ र 552मा मूल्य चलिरहेको छ। एकदम राम्रो करेक्सनमा पनि देखियो होइन। लगभग 750 पुगेको कम्पनी 200 अङ्कले घटेर 550 आइसकेको छ है। त्यस कारणले तपाईँले अब चाहिँ प्यानिक नबन्दा हुन्छ, यही लेभलबाट फर्किन्छ भन्ने लाग्छ। र नयाँ इन्ट्रीको लागि चाहिँ हजुरहरूले सोच्नुभएको भने 584को ब्रेकआउट कुर्नुपर्छ वा चाहिँ यदि यो बोलिन्जरको लोवर ब्यान्डको पहिलो सपोर्ट, आफ्टर that तपाईँले सपोर्ट पाउनुहुन्छ 522मा है, त्यतातिर आउँछ भने किता जोड्न मिल्छ। अब हाइड्रोमा व्यापक सेलिङ आयो भने यसको अन्तिम आउने सपोर्ट बिन्दु भनेको 442 हो है, त्योभन्दा तल चाहिँ झर्दैन भन्ने लाग्छ। एसएलबिबिएलको बाइजोन भन्नुहुन्छ। एसएलबिबिएलको बाइजोन स्वरोजगार लघुवित्त वित्तीय संस्थाले एउटा मुभ दिइसकेको छ र एउटा ट्रेन लाइन चाहिँ बनाउने कोसिस गरेको हो कि अब भन्ने खालको देखिएको छ है। यो तरिकाले चाहिँ अगाडि बढेको देखियो होइन। सो अहिले बाइजोनमै छ, स्टप लस राख्नु होला। यदि यो कम्पनीले 820 भन्दा तलतिर भोल्युम सेट लाग्न थाल्यो भने स्टप लस गर्ने हिसाबले नयाँ इन्ट्रीको लागि मजाले जान मिल्छ। र यसमा अब लगभग डिस्ट्रिब्युसन सकिएर अब अकुमुलेसन सुरु भएको हो कि जस्तो देखिन्छ। यसको टोटल सप्लाई 33,84,000 किता हो, फन्डामेन्टल अवस्था राम्रो छ। सो हामी यसमा जान सक्छौँ है यो लेभलहरूमा। त्यसपछि अर्को कम्पनी जाउँ हामी, युएमआरएचको कुरा भइहाल्यो। तमोर के गर्दा होला सर भन्नुहुन्छ। तमोर अहिले साइडवेजमा छ होइन। तमोर अहिले 500को लेभलमा साइडवेजमा छ, अलिकति अकुमुलेसन पनि चलिरहेको हो कि जस्तो देखिन्छ। डबल बटम एरियामा आयो है। अब एकदम ठुलै फल भएछ भने 478 हो, आफ्टर that यसको मुभ माथितिरै हो भन्ने लाग्छ।
सो अब बेच्ने भन्दा पनि एभरेज गर्नेतर्फ लाग्नु भए बेटर होला भन्ने सुझाव छ है। कामना सेवाको सेल भन्नुहुन्छ, खासै मुभ दिएन कामना सेवाले यसपटक, जस विकास ब्याङ्क बढिरहँदाखेरि पनि यसमा खासै बढेको होइन है। र फेरि पनि बाई जोनतिर आएको छ। पहिलो सपोर्ट 441 र दोस्रो सपोर्ट 427 लेभलमा हामीले बाई गर्दा नै हुन्छ यो लेभलहरूमा। अनि त्यसपछि यसको राम्रो फन्डामेन्टल प्लस लाभांश क्षमता राम्रो भएको कारणले हजुरहरूले चाहिँ यसलाई अलिकति पोजिसनल भएर मिड टर्म लङ टर्म पनि राख्न मिल्छ अहिलेको लेभलहरूमा किनेर भन्ने सुझाव रहन्छ। सर बजारले प्यानिक बनायो के गर्ने सर भन्नुहुन्छ। यस्तो प्यानिक बनाएको छ यो मलाई थाहा छ, साह्रै नै प्यानिक बनाएको छ, तर यो किताहरू जोड्ने बेला हो भन्ने चाहिँ मलाई लाग्छ है। बजारले जति प्यानिक बनाए पनि जसले यो बेला चाहिँ किता जोड्यो अथवा जसले यो बेला होल्ड गर्यो अबको मुभमा राम्रो कमाउने उसैले हो है। जो प्यानिक हुन्छ उसले गुमाउने नै हो। अब निकै ठुलो करेक्सन भएको छ, अब गभर्नरको विषय पनि लगभग टुङ्गिन लागिसकेको अवस्था छ, बजारले एउटा स्विङ चाहिँ दिनै पर्ने देखिन्छ। एमइएचएल र एमसिएचएल सेल अर होल्ड भन्नुहुन्छ। एमइएचएल हेरौँ एउटा, एमइएचएल अब सपोर्टमा आइपुगेको छ मित्र है, कमसेकम आजको दिन चाहिँ होल्ड गर्नुभयो हुन्छ। यो सपोर्ट भत्कायो भने सोच्नु होला, नत्र धेरै राम्रो सपोर्टमा आइपुग्यो होइन। उसो त करेक्सन पनि यसमा एकदम ठुलो भयो, लगभग 700 पुगेको कम्पनी हेर्नुहोस् त 430 भनेपछि कति धेरै घटेको छ। अब यहाँ फर्किहाल्ने कन्फर्मेसन चाहिँ छैन, तर सपोर्टमा चाहिँ धेरै नै राम्रो सपोर्टमा आइपुगेको छ। योभन्दा अगाडिको राम्रो मुभको स्टार्टिङ भएको ठाउँमा आइपुगेको छ यो कम्पनी। सो अब चाहिँ सेलरहरू कम हुन्छन् यसमा, ब्रेकडाउन भइहाल्यो भने नेक्स्ट सपोर्ट चाहिँ 400तिर छ। अब यसलाई बेच्ने भन्दा पनि स्विङ कति बेला आउँछ भनेर हेरेर अथवा मोमेन्टम स्टार्ट हुन्छ भने अब यसमा चाहिँ बाइकको लागि हेर्नुपर्ने बेलातिर देख्छु म त। सर नमस्ते, अपी 280 भन्दा तल आयो भने किन्न कि वेट गर्ने प्लिज भनिदिनुहोस् न भन्नुहुन्छ। अब हाइड्रो पावरमा हेर्नुहोस् है, हाइड्रो पावरमा अलिकति हाई क्यापहरू चलिरहेको थियो, अब चाहिँ फेरि अल्ट्रा लो क्यापहरू र लो क्यापहरू चाहिँ एकदम तल आएको छ। अघि एमइएचएल पनि देख्नुभयो, एमकेएससी त्यस्तै छ, एमसिएचएल, एएचएल होइन, एसपिएचएल लगायतका अल्ट्रा लो क्याप र लो क्याप कम्पनीहरू धेरै तल आएका छन् है। त्यतातिर पनि नजर लगाउनुपर्छ है। अब चाहिँ फेरि एउटै नेचरको कम्पनी सधैँ चल्न सक्दैन। अपी त अब सिधा आइहाल्यो, तपाईँको 276 आउने नै भइहाल्यो है। 276 वा 267 यो लेभलमा नआउँदासम्म चाहिँ तपाईँ बाइकको लागि पर्खिनुहोस् है। सार्पली फल दिएको छ यसले। एसआइएफसी के गर्ने भन्नुहुन्छ। एसआइएफसी पनि अब राम्रो सपोर्ट एरियातिर छ, अब चाहिँ राख्नुपर्छ भन्ने लाग्छ है। डबल बटम लगाएर बढ्छ भने अझै राम्रो हुन्थ्यो। तर यसमा एउटा कुरा के भएको थियो भन्दाखेरि योभन्दा अगाडिको लोवर हाईभन्दा माथि हायर हाई बनेको छ होइन। अझ यसले यो प्याटर्न बनाउँछ भने अझ गजब हुन्थ्यो। यहाँबाट यसरी प्याटर्न बन्ने हो भने चाहिँ राम्रो हुन्थ्यो होइन। Let's see आज फर्किन्छ भने त्यो प्याटर्नको अपेक्षा गर्दै 555को टार्गेट राख्न मिल्छ र यसको अन्तिम सपोर्ट 481, त्योभन्दा तल झर्दैन भन्ने लाग्छ। झरी नै हाल्यो भने आश्चर्य मान्नु परेन, तर जुन तरिकाले सपोर्ट यो लेभलमा लिइरहेको छ, जति पटक लिएको छ, एक पटक, दुई पटक, तिन पटक, चार पटक भयो है यो लेभलको सपोर्ट भयो, पाँचौँ पटक हो। सो यी लेभलहरूबाट फर्किन्छ भन्ने ठुलो उम्मिद र होपमा छु म चाहिँ, होल्ड गर्दा राम्रो होला। युपिसिएल अब के गर्ने, युपिसिएलले प्रफिट बुक गर्ने मौका चाहिँ दिएको हो होइन। युपिसिएलले प्रफिट बुक गर्ने, हिजो पनि मैले सेल आउट गर्दा हुन्छ भनेको थिएँ, स्टिल प्रफिट बुकमै ध्यान दिनुहोस् भन्ने सुझाव रहन्छ मेरो त। सिएचएलको सेल टार्गेट भन्नुहुन्छ। सिएचएल हिजो सर्किट लागेको छ, टिक्न एकदम गाह्रो गाह्रो हुनसक्छ यो विषम परिस्थितिमा होइन। सो सिएचएललाई हजुरले चाहिँ अब रेसिस्टेन्स लेभलहरूतिर पुगिरहँदा अलर्ट हुनुहोला है त। 325 र 350को टार्गेटतिर अलिक ख्याल गर्नुहोला। सर सेल र शिवश्री सेल अर होल्ड भन्नुहुन्छ। एसएचएल त सपोर्टलाई ब्रेक गरेर तलतिर आएछ होइन, अब सेल आउन सक्छ 247तिर। अब विचार हजुरले गर्ने हो। अब नयाँ इन्ट्रीको लागि चाहिँ हजुरले 266को ब्रेकआउट गर्नुपर्छ। नमस्कार सर, आरएफपिएलको अनलक हुने युनिट प्रमोटर लोकल बोथ हो कि लोकल मात्रै हो, कति किता अनलक हुने हो, हजुर जानकारीको लागि अनुरोध गरेँ भन्नुहुन्छ। यो अनलक हुँदाखेरि लोकल र उसको सँगसँगै हुन्छ होइन, लोकलको र प्रमोटरको। त्यसमा कस्तो छ भन्दाखेरि तपाईँ आरएफपिएलको लोकल सेयर 7 लाख किता भइहाल्यो, 35,70,000 किता चाहिँ यो प्रमोटरको गरेर अब जोड्नुहोस् यो दुईवटा कति भयो। यो दुईटाको अनलक कहिले हुँदैछ त भन्दा 5 महिना 22 तारिक भनेपछि एकदम नजिक आएको छ, त्यही भएर यसरी घटेको यो कम्पनी है। कम्पनीको फन्डामेन्टल अवस्था हेर्नुहुन्छ भने ठिक ठिकै हो है, एक्सिलेन्ट छैन, ठिक ठिकै हो। एमडिबी भन्नुभएको छ, एमडिबीको कुरा गरौँ। एमडिबी चाहिँ हजुरको 599मा छ भनेपछि बाई गर्ने लेभलमा छ है। अब किताबहरू बिस्तारै लिँदाखेरि नै होला एमडिबीको यो लेभलतिर 578, 80, 90, 600सम्म बाईतर्फ ध्यान दिनु होला। यसमा चाहिँ टाइम लाग्छ, but you will get very nice momentum, movement आउँछ त्यसमा पक्कै पनि सुनर अर लेटर। सबै सेक्टरबाट दुई दुईवटा best of the best stock भन्नु न sir, have a nice day भन्नुहुन्छ। सबै सेक्टरबाट बेस्ट अफ the best दिनु गाह्रो चाहिँ गाह्रो सन्दर्भ पनि हो होइन। अदर्सबाट सुरु गरौँ, मैले जानेसम्म म दिन्छु एचआरएल अहिलेको अवस्थामा, एनटिसी दुईवटा, माइक्रो फाइनान्स, आरम्भ चौतारी, मैले मिड क्याप टाइपको भन्छु होइन, त्यही दुइटै हुनुपर्छ भन्ने त छैन, तर सकेसम्म त्यसरी भन्न खोजेको। आरम्भ चौतारी एउटा, अर्को KMCDB। Hotel sector Chandragiri hills अहिलेलाई सिटी, अहिले दुई नेचरको दुईवटा कम्पनी। ब्याङ्किङ सेक्टरबाट सानीमा ब्याङ्क होइन, लाभांश राम्रो क्षमता भएकोमा। अनि अर्को चाहिँ तपाईँले यो नबिल लिनुभए पनि भयो। यसबाट तिनवटा भनिदिन्छु, सानीमा, नबिल र एभरेस्ट वा स्ट्यान्डर्डमध्ये एउटा होइन। यसमा धेरै कम्पनीहरू छ, त्यो बाहेक अरू खराब छ मैले भन्न खोजेको होइन, त्यसरी चाहिँ नबुझिदिनु होला फेरि है, त्यसरी राख्नुभयो हुन्छ भन्न खोजेको। इन्भेस्टमेन्ट सेक्टरबाट निफ्रा, एचआरडिसिएल। म्यानुफ्याक्चरको कुरा गरौँ। म्यानुफ्याक्चरबाट चाहिँ तपाईँको कुरा गर्दाखेरि सर्वोत्तम भइहाल्यो है, म्यानुफ्याक्चरबाट लाइन गइहाल्यो। म्यानुफ्याक्चरबाट सर्वोत्तम अहिलेलाई सर्वोत्तम र एचडिएललाई सम्झिनु न, सर्वोत्तम र जिसिआइएल अरू सर्वोत्तम र एचडिएल जुनसुकै गर्दा पनि भयो अहिलेको रेटमा। फाइनेन्सबाट एमपिएफएल, एमएफआइएल। लाइफ इन्सुरेन्सबाट अहिले चाहिँ सिटिजन लाइफ इन्सुरेन्स र आरएनएलआई। नन लाइफबाट सानीमा जिआइसी अनि एचइआई। हाइड्रो पावरबाट अहिले घटिरहेछ, पर्खिनुहोस्। विकास ब्याङ्कबाट कामना सेवा र मितेरी डेभलपमेन्ट ब्याङ्क। ट्रेडिङबाट नो रिकमेन्डेसन। ल तपाईँलाई भइहाल्यो त पोर्टफोलियोमा दुई दुईवटा कम्पनी। एमएलबिबिएल एनालाइसिस भन्नुहुन्छ, भेरी फन्डामेन्टली राम्रो कम्पनी हो होइन। एमएलबिबिएल फन्डामेन्टल राम्रो, सप्लाई अहिले चाहिँ अलिकति बढेको छ है, सप्लाई त अलिकति बढेको छ यसको 14% समथिङ कति यसको जुन बोनस आएको थियो त्यसले सप्लाई बढाएर कति पुऱ्यायो भन्नुहुन्छ भने 11 लाखको समथिङमा पुऱ्यायो होला, तर राम्रो करेक्सनमा छ है। 36 36 इपिएस सबै कुराहरू राम्रो छ। सप्लाई यसको चाहिँ हेर्नुहुन्छ भने यो 9,60,000 होइन है, अलिक धेरै भएको छ यसको बोनस आएको हो क्यारे है, मिथिलाको त्यो जोड्न बाँकी रहेछ। अनि हजुरको सपोर्टमा छ, धेरै राम्रो सपोर्टमा छ, 1400को लेभलतिर किता जोडिदिँदा फरक नपर्ला भन्ने चाहिँ मेरो आफ्नो विश्लेषण है। यसको फेरि पनि राम्रै लाभांशको यो कमिङ इयरमा पनि एक्सपेक्टेसन गर्न सक्छौँ हामीले मिथिलाको। एचइआई कतिसम्म झर्ला भन्नुहुन्छ, एचइआईको तपाईँको अब धेरै झर्ने ठाउँ म देख्दिनँ है, यो लेभलहरूतिरबाट फर्किनु पर्ने हो। हजुरको एचइआईले यस्तो खालको ट्रेन्ड बनाउन खोज्यो कि अथवा डबल बटम लगाउन आउँछ, त्यही हेर्न बाँकी छ। बढी झरे 555 हो, अब माथि पर्नु भएको छ भने एभरेज गर्न, थप्न, किन्न, राख्न मिल्छ है। क्रेस सेल टार्गेट भनेर निस्किने हो सर यस्ताहरूबाट चाहिँ अहिले इन्ट्राडे हाईमा निस्किने। एमकेजेसी एनालाइसिस भन्नुहुन्छ, यसले पनि हजुरको प्यानिक नै बनायो होइन त। हेर्नुहोस् त कहाँ आइपुग्यो यो कम्पनी, ओहो 499 500तिर यो सपोर्ट हो, यसलाई पनि भत्कायो भने फेरि 478 हुँदै 440सम्म आउन सक्छ। त्यसपछि हजुरको सर नमस्कार, एएचपिसी के गर्ने भनिदिनुहोस् भन्नुहुन्छ। एएचपिसीको कुरा गरौँ। एएचपिसी अहिले सेल आउट गर्नु नै राम्रो होला भन्ने लाग्यो है मलाई। एएचपिसीमा पनि सेल आउट गर्दाखेरि नै बेटर हुन्छ। त्यसपछि एनएचपिसी कति घट्ला भन्नुहुन्छ। एनएचपिसीको कुरा गर्दा यो पनि अझै तल आउन सक्छ, 214देखि 212-13सम्म आउन सक्छ है। वरुण बाई टार्गेट प्लिज भन्नुहुन्छ। वरुणको चाहिँ राइट सेयरको फन्डा पनि छ क्यारे होइन, त्यस कारण पनि खासै घट्न मानेको छैन। यही हो बाई गर्ने पहिलो जोन त 520-22कै लेभलमा हो, यसबाट तल आउँछ भने 490, 95, 500को लेभलतिर। त्यसपछि एनआरएम बाईको लागि हेरिदिनुहोस् भन्नुहुन्छ। एनआरएममा अब जोखिम लिएर बाई गर्न सकिन्छ है, just to trade not for investment है, किनभने बोलिन्जरको लोवर ब्यान्डभन्दा माथि, मिडल ब्यान्डभन्दा माथितिर क्लोज छ अनि यसको केही समय राम्रो अकुमुलेसन पनि देखियो होइन। स्टप लस चाहिँ राख्नु होला। यो ट्रेन्ड लाइन यसरी कोर्दाखेरि हामी चाहिँ अलर्ट जोन, यो ट्रेन्ड लाइन भत्किँदा बित्तिकै अलर्ट हुने हो र 450भन्दा तल लाग्छ भने स्टप लस नै गर्ने हो है, क्लियर कट, धेरै सोच्नु नै पऱ्यो, just to trade not for investment. तमोरको कुरा मैले गरिसकेँ। एसएचपिसीको भन्नुभएको छ, एसएचपिसी सार्पली फल डाउन भएको छ होइन, अहिले चाहिँ पर्खिनुहोस्, अब बाईको लागि धेरै ठुलो गिरावट छ। बोलिन्जरको मिडल ब्यान्ड पनि यसले चाहिँ के गर्यो त ब्रेकडाउन गरेको छ, फेरि यो 498 आउन सक्ने सम्भावना बलियो भन्दै गएको छ। त्यसपछि स्टक आइडियाजलाई बेस्ट विसेस भन्नुहुन्छ, thank you so much health ideas. City target sir भन्नु, सिटीको टार्गेट भन्नुभएको छ। सिटीको मोमेन्टम ठिकै देखिएको छ होइन, ब्रेकआउट हुन सक्ने सम्भावना नै मैले बढी देखाएको छु। उसो त एउटा रेसिस्टेन्स लेभललाई ब्रेक गर्न सङ्घर्षरत पनि छ यहाँनिर। 885को ब्रेकआउटपछि तपाईँले सिधा 950को टार्गेट यसमा पाउनुहुन्छ है। त्यहाँ ब्रेक हुन्छ कि हुन्न हेर्नुपर्ने कुरा। सेलको थर्ड सेल टार्गेट भन्नुहुन्छ, अब यो घटिरहेछ सेल, पहिला करेक्सन सकियो भने बल्ल टार्गेटतिर जाला सर यो है। करेक्सन सकिएपछि यहाँ आउँछ जस्तो देखियो है। 303को टार्गेटबाट सिधा फल डाउन भइरहेछ। सेलपछि हामी जान्छौँ जिएचएल 250को बाईको लागि के होला? यो जिएचएल यो घलेम्दी चाहिँ अरू बढिरहँदा घटिरहेको थियो होइन, यसको नेचर उल्टो हुनसक्छ है। अब आज पनि पोजिटिभ बन्छ भने अरू सबै घट्दा यो चाहिँ बढ्न सक्छ र यसको पहिलो टार्गेट हुन्छ तपाईँको 290, दोस्रो लगभग 323 जतिको टार्गेट हुनसक्छ। स्टप लस चाहिँ तपाईँले 244 बिलो लाग्छ भने स्टप लस हुन्छ। रिडी 240मा बाई गरेको कस्तो होला भन्नुहुन्छ। रिडीको कुरा गर्दाखेरि अब ब्रेकडाउन भएको छ सर है। अब यो बोलिन्जरको मिड ब्यान्ड 250 पनि ब्रेक भएर तल आउँछ भने 230सम्म झर्छ। इन्टरडे हाई बेसिसमा भएको प्रफिट बुक गर्दा राम्रो होला एकपटकलाई भन्ने लाग्छ। Congratulation sir, 20K 21K subscribe पुगेकोमा म हजुरको भिडियो सधैँ हेर्छु, सधैँभरि नै यसरी भिडियो हाल्दै जानुहोला। म हजुरको भिडियो हेरेर नै सेकेन्ड्री बजारमा आएको हो। सुरु सुरुमा बजार घट्दा चिन्ता लाग्थ्यो, तर आजभोलि त्यस्तो हुँदैन, किनकि एक न एक दिन कसो नबढ्ला भनेर मनलाई बुझाउँदैछु। एक्ज्याक्टली सर, घटिरहेको बेलामा किन्ने पनि गर्नुहोला थोर थोरै आफ्नो क्षमता अनुसार। ऋण लिएर म भन्दिनँ, लोन लिएर म भन्दिनँ होइन। बजारमा एकदम ठुलो प्यानिकनेस सिचुएसन देख्नुभयो भने आफ्नो क्षमता अनुसार धेरै थोर पैसा इन्ट्री गर्नुहोस्। सकेसम्म कम नलेज भएको साथीहरू, नयाँ साथीहरूले फन्डामेन्टल राम्रो कम्पनीमा भनेर फेरि फन्डामेन्टल मतलब एकदम हाई क्यापमा पनि नलगाउनुहोस्, मिड क्याप 5 टाइपको फन्डामेन्टल राम्रो कम्पनी 8-10% लाभांश दिने होइन कमसेकम त्यस्तो छ भने हेर्नुहोस्, फाइनल रनमा तपाईँले जित्नुहुन्छ। त्यो मेरो अनुभवले पनि म तपाईँलाई भन्दैछु होइन। त्यस्तो चाहिँ मैले मिड क्याप कम्पनीहरूमा जसको 10-15% क्षमता भएको कम्पनीमा जुन जुनमा मैले लगानी गरेर छोडेँ, सर्टमा तलमाथि भए पनि त्यो लाभांश खाँदाखेरि एकदम त्यो एभरेज तल भएर आउँछ पहिलो कुरा। अनि बिचमा चाहिँ एउटा राम्रो मुभ आउँदाखेरि निस्किन सकिन्छ भने त यस्तो राम्रो गेन हुन्छ होइन। त्यो खालको स्ट्राटेजी लिनुहोस् नयाँ साथीहरूले भन्ने मेरो सुझाव पनि रहन्छ। कसले के भने, कसले फलानुले यो किन्दैछ अरे, यो यहाँ पुऱ्याउने अरे, त्यसको पछाडि चाहिँ नलाग्नुहोस्, त्यो धेरै नै जोखिम हुन्छ नयाँ साथीहरूको लागि। त्यो गर्ने भनेको त अब अनुभवी साथीहरूले रेका कुरा पनि सुन्नुपर्ने हुन्छ, फलानुले यो चलाउँदैछ अरे भन्यो, अलिकति त्यहाँ ट्राई मार्यो होइन, यो ट्राई मार्दा मार्दै पनि कहिलेकाहीँ फेरि पैसा उडी पनि हाल्छ। त्यो चाहिँ नयाँ साथीहरूलाई सही हुँदैन अथवा त्यसले चाहिँ धेरै निरुत्साहित गर्छ। पुरानोहरूलाई त अब कमाइ पनि हालेको हुन्छ नि त, कमाएको पनि हुन्छ राम्रै पैसा, धेर थोर जाँदाखेरि खासै टेन्सन पनि लाग्दैन, बजारको पैसा हो बजारले खायो भन्ने हुन्छ। तर नयाँ साथीहरूले कमाउनु नपाउँदै गयो भने त ठुलो पीडाको विषय भइहाल्छ। एनएफएस सेल गरेर क्रेस किन्दा कस्तो लाग्यो? नो बाबा नो, यस्तो त मैले सुझावै दिँदिनँ सर, सरी फर that है, त्यो त हुन सक्दैन, अब त क्रेस त धेरै माथि छ। सर नमस्ते, आरएसटिसीको भनिदिनुहोस् न भन्नुहुन्छ। आरएसटिसी कतिपय साथीहरूलाई एकदम टुप्पो टुप्पोमा पुगेको कम्पनी किन्न मन लाग्दो रहेछ, त्यो धेरै साथीहरू मैले त्यस्तो भेट्छु। आरएसटिसीको ठिकै छ मोमेन्टम होइन, अब आज यसले लगभग 660को ब्रेकआउट दिन्छ भने तपाईँले 688 हुँदै 740सम्मको टार्गेट पाउन सक्नुहुन्छ। त्यसको ठिक विपरीत फेरि तल आउँछ भने फेरि पनि सपोर्ट भनेको 640तिर नै हो यसको। आरएसटिसी फन्डामेन्टल ठिक ठिकै कम्पनी हो, 5देखि 10को बिचमा यसले प्रायः जसो लाभांश दिने गर्छ, त्यतिको अपेक्षा यो आगामी आर्थिक वर्षमा पनि गर्न सकिन्छ। होलसेल टाइपको माइक्रो फाइनेन्स हो। टिपिसीको बाईको लागि भन्नुहुन्छ, टिपिसी तेह्रथुम पावर कम्पनी हाइड्रोमा अलिकति केही समय पर्खिनु राम्रो हुन्छ पहिलो कुरा त। यसमा चाहिँ अलिक बेटर देखिएको रहेछ है, जानुभयो भने स्टपलस लगाएर जानु होला। अरू सबै घटिरहँदा यो बढेको रहेछ, यसको राइट सेयरको प्रसङ्ग भएर पनि होला। यो 574 बिलो विथ भोल्युम लाग्यो भने चाहिँ स्टपलस गर्नु होला। टार्गेट 2 चाहिँ अब तपाईँले टार्गेट सबभन्दा नजिक 616 तिर पाउनुहुन्छ। त्यसै गरी तमोर बेचेर आइजिआइसिआईलाई बाई गर्दा हुन्छ सर भन्नुहुन्छ। अब यो डिफ्रेन्ट सेक्टरको कम्पेरिजन चाहिँ हुँदैन होइन, यी सबै जति पनि तपाईँले नाम लिनुभएको छ सबै आफैमा फन्डामेन्टल राम्रो र राम्रो करेक्सनमा छन्, सबै बाई जोनतिर देख्छु मैले। अब यसमा धेरै किता छ र डाइभर्सिफाई गर्न खोज्नु भएको भने it's okay भन्छु मैले चाहिँ। बिएचएलको जोखाना पनि भन्नुभएको छ। बिएचएल बलेफी हाइड्रो पावर 20को लेभललाई पनि ब्रेक गरेर तल आउन थालेको छ होइन। सपोर्ट बोलिन्जरको लोवर ब्यान्ड 212सम्म छ अनि बोलिन्जर एकदम स्क्विज भएर सानो भएको छ, फर्किने सम्भावना मैले प्रबल देखाएको छु। अब प्यानिक नबन्दा राम्रो हुन्छ भन्छु, टाइम लाग्छ बट रिभर्स हुन्छ। 12 मन्थसम्मको लागि watch list, oh my god, A sorry 1-2 मन्थको लागि भन्नुभएको रहेछ, मैले अस्ति 5-6 महिनाको लागि भनेको थिएँ क्यारे होइन। अब 1-2 महिनाको लागि हजुरहरूले चाहिँ मलाई लागेको माइक्रो फाइनेन्स हेर्नु पर्ला। माइक्रो फाइनेन्सको मिड क्याप माइक्रोमा एउटा के देखिरहेछ भन्दाखेरि अलिकति यो खालको प्याटर्न बनाउन खोजिरहेछ जस्तो छ होइन। अनि यो लोभन्दा माथि लो हायर लो बनेको छ। अब आजको दिनमा 4744 भन्दा माथि लाग्यो भने त हायर हाई पनि बनि नै हाल्यो है। त्यसपछि बन्ने भनेको हायर लो हायर हाई हुँदै माथि जान सक्ने सम्भावना देखिएको छ। सो 1-2 महिनाको लागि चाहिँ माइक्रो फाइनेन्सतिर नजर लगाउँ होला। एकदम अल्ट्रा लो क्यापबाट एउटा लिनुहोस्, मिड क्यापबाट एउटा लिनुहोस्, बस पुगिहाल्यो त्यति पछि। अल्ट्रा लो क्यापमा सबैभन्दा सस्तो सायद मेरो विचारमा जिएमएफबिएस छ है, गणपति लघुवित्त भन्ने राम्रो करेक्सनमा पनि छ। यो लेभल 1500, त्यसपछि गएर तपाईँ 1480सम्म आउन सक्छ। यतातिर आउँदा बिस्तारै अब आत्तिनु परेन, मैले टाइम छ होइन, मोमेन्टम स्टार्ट भइहाल्यो भने त्यो अलग पार्ट हो, जस किन्न मिल्ने ठाउँमा देख्छु। अल्ट्रा लो क्यापबाट मिड क्यापबाट एउटा आरम्भ चौतारी फन्डामेन्टल ठिकठाक भएको देख्छु मैले, यो यसलाई हेर्न सक्नुहुन्छ। यहाँबाट मोमेन्टम भयो भने टक्क चाहिँ 1091 हुँदै 1200 हुँदै 1300सम्मको टार्गेट वा सोभन्दा माथि पनि सिचुएसन हेरेर टार्गेट सेट गर्न मिल्छ। यस्ता धेरै छन् जो मिड क्याप र फन्डामेन्टल पनि राम्रा। केएमसिडिबी भन्ने कम्पनी छ, एचएलबिएसएल भन्ने कम्पनी छ, एनएडिबी नाडिप भन्ने कम्पनी छ, समता भन्ने छ, सम्पदा भन्ने छ। यिनीहरू मिड क्यापमा ठिकठाकै कम्पनीहरू छन्। जिआइएलबी भन्ने छ होइन, जिआइएलबी त बढी नै सकेको रहेछ है, 1165बाट लगभग लगभग 1265 पुगिसक्यो, 100 रुपियाँ बढिसकेछ। ओके, शिवश्री बाई पोइन्ट भन्नुभएको छ, बाई जोनमै छ छन चाहिँ शिवश्री है। एसएसएचएलले चाहिँ खासै मुभ दिन नसकेर यही लेभलमा आउने। शिवश्री चाहिँ के गर्नुपर्छ, 225तिर किन्ने, 250तिर बेच्ने भइरहेछ अहिलेको सिचुएसनमा होइन, त्यही गर्न सक्नुहुन्छ। 25तिर आयो भने किन्न सक्नुहुन्छ है हजुरले। फेरि पनि अहिले पनि बिस्तारै जोड्नुहोस् न। मेरो बाई गर्ने बेला भएको हो र भन्नुहुन्छ मेरो माइक्रो फाइनेन्स मेरो। यसमा पनि मुभमेन्ट चाहिँ तगडा देखियो त, राम्रो देखियो, भोल्युम पनि आएको रहेछ। अनि यसले चाहिँ के बनायो त भन्दाखेरि माइनर टाइम फ्रेममा हायर लो बनाइसकेको छ, यो तरिकाको ट्रेन्ड लाइन बनि नै हाल्यो।
जबसम्म यो ट्रेन्ड लाइन भत्किँदैन हामी होपफुल बन्न सक्छौँ। टार्गेट 764 हुँदै 840 सम्मको टार्गेट तपाईँले यसमा सेट गर्न सक्नुहुन्छ है, लिन मिल्छ। अहिले स्टप लस राख्नुहोला, स्टप लस यही ट्रेन्ड लाइनलाई मान्नुभयो हुन्छ है। 720 भन्दा तल अलर्ट, ट्रेन्ड लाइन भत्कियो भने सेल आउट। डब्लुएनएलबीको एफपिओ खातामा कहिले आउला र बेच्ने रणनीतिबारे केही? डब्लुएनएलबीको एफपिओ चाहिँ आउने बेला भयो क्यारे अब होइन, हिजो चाहिँ राम्रै बढाएछ, 2700 पुगेछ। एनिवे तपाईँको खातामा आइपुग्दा यसले मोमेन्टम दियो भने 3500तिर पनि हुनसक्छ, त्यो बेला सेल आउट गर्ने बस्ने हो, धेरै सोच्ने नै होइन है। मेरो 776को बाई छ, के गर्नु स्टप लस? मैले मेरोको धारणा दिएँ होइन। एनएमआइसी सेल गर्नुपर्छ, युपिसिएलको भनिसकेँ मैले। शिवम 527को व्याक छ भन्नुभएको छ। एसएचआइभिएम शिवमको चाहिँ अहिले साइडवेजमा छ होइन। स्टप लस बिन्दु हुन्छ 520 भन्दा तल लाग्यो भने त्यतिन्जेल होल्ड गर्नु न। वरुण अब सेल टार्गेट, वरुणको अबको सेल टार्गेट भनेको हजुरको यो सपोर्ट भत्कियो भने तल आउने हो, अहिलेसम्म त्यस्तो देखिया छैन, ठिकै छ। राइटभन्दा अगाडि 590 600सम्म जान सक्ला मोमेन्टमले निरन्तरता पायो भने। त्यसपछि एमकेएससीको बारेमा भनिदिनुहोस्, मैले 517मा किनेको भनेर भन्नुहोस्। हेर्नुहोस्, यस्तो खालको स्टकमा तपाईँले टाइटली स्टप लस राख्ने गर्नुहोस् है। यो कुनै फन्डामेन्टल स्ट्रङ भएर यहाँ पुगेको कम्पनी थिएन होइन। एमकेएससी त्यति माथि अब 400 भनेपछि ठुलो लस खाइहाल्नुभयो नि होइन। यहीँबाट यसले लुज गरेको थियो ट्रेन्ड, त्यसै सानोतिनो मुभ गएर निस्किने मौका पनि दियो। अब तपाईँको यसको सपोर्ट भनेको 389 90तिर छ, त्यसपछि त्यहाँबाट साइडवेज चल्यो भने बल्ल हामी बाईको लागि हेर्न सक्छौँ। अब यसको धेरै घट्ने ठाउँ चाहिँ देख्दिनँ, यतै कतैबाट फर्किनुपर्छ। 2026मा अनलक हुने कम्पनी हो यो है, 2026मा अनलक हुने कम्पनी हो, यसमा खासै डराउनु परेन। अब चाहिँ यतातिर एभरेज डाउन गर्ने 390तिर आउँछ भने। सर यो बेला क्यासमा बस्ने कि एभरेज गर्दै जाने हो भन्ने लाग्छ। सेलको कुरा भयो, पिएचएलको कुरा भयो, पिपिएल बाई गर्दा कस्तो होला भन्नुहुन्छ। पिपिएल नगर्ने, अब यसको अनलक डेट नजिक आउनु लाग्छ, मैले बाईको लागि सुझाव दिन्न, यसमा निस्किनुपर्छ। एलबिबिएल होल्ड कि सेल नै हो नि, एलबिबिएल त हिजै भनेको सेल गर्नुहोस् भनेर, यसलाई प्रफिट आएको छ निकालिहाल्ने हो कि सर है। क्रेसको चाहिँ अब डब्लुएनएलबीको मैले भने होइन। एचआरएल बाई गर्ने टाइम भएको हो भन्नुभएको छ। एचआरएलले ब्रेकआउट दिएको छ है, एचआरएलले ब्रेकआउट दिएको छ, ट्रेन लाइनको ब्रेकआउट, ट्रेन लाइनलाई स्टप लस पोइन्टमा मानेर हजुरले मजाले बाई गर्न मिल्यो होइन। अनि यता बोलिन्जरको मिड ब्यान्डको पनि ब्रेकआउट छ, यो ट्रेन लाइनभन्दा तलतिर आउँछ भने फेरि पनि स्टप लस गर्नुपर्ने हुन्छ, बाई गर्न मिल्छ। टार्गेट 1 तपाईँ बोलिन्जरको अप्पर ब्यान्ड 1027 टु 1070, त्यसपछि फेरि विश्लेषण गरौँला। सानीमा जिआइसीको 555को व्याक छ भन्नुभएको छ, एमएचएल 700। सानीमा जिआइसी बाइजोनतिर छ होइन त, सानीमा जिआइसी बाइजोनतिर छ। हजुरले सानीमा जिआइसीको चाहिँ 546तिर किता जोडिदिनु भयो हुन्छ, केही फरक पर्दैन। युएलबिएसएल होल कि सेल भन्नुहुन्छ, युएलबिएसएल। उपकार लघुवित्त 2 दिन बढ्यो, त्यसपछि सुस्ताएको छ। यदि आजको क्लोजिङ 3314 भन्दा तल हुन थाल्यो भने निस्किनुपर्छ है, नत्र भने होल्ड गर्नुहोस् र यसको टार्गेट पहिलो 3773को लेभल हुन जान्छ। सिएचएलको कुरा मैले भनिसकेँ, सेलको कुरा भइसक्यो। जोशी अकुमुलेसन हो कि डिस्ट्रिब्युसन भन्नुहुन्छ, अकुमुलेसन त के होला र यस्तो स्टकमा होइन। यसमा मुभ फेरि जहिले पनि 2 दिनभन्दा बढी आएको छैन जोशीमा पछिल्लो समय होइन। जोशीको मुभलाई हेर्नुहोस्, जहाँबाट बढायो त्यहीँ पुगिसक्यो, 1 2 3 4 दिनमा राम्रै बढ्यो, फेरि त्यही ठाउँमा आएको छ। अब स्टप लस पोइन्टको कुरा गर्नुहुन्छ भने 360 भन्दा तल लागे स्टप लस हुन्छ। अब यो तरिकाको ट्रेन्ड लाइन बनेको चाहिँ देखियो यसमा, यसो होला कि भन्ने देखिन्छ।
364तिरसम्म आएर फर्किन्छ भने राम्रो, त्यसलाई पनि ब्रेक गर्यो भने चाहिँ अलर्ट नै हुनुपर्छ। नमस्कार सर, म कतारमा छु, हजुरको भिडियो नसुने निद्रा लाग्दैन भन्नुहुन्छ। Thank you so much for the love है। एमडिबी कतिसम्म तल जान्छ होला मैले धारणा दिएँ। एमकेजेसी, टमोर, बिएचएल सबै आइसक्यो। नमस्कार, एकेजेसिएलको बाई गर्दा कस्तो होला? हाइड्रोमा खासै सेन्टिमेन्ट फर्किहालेको छैन होइन। एकेजेसिएल पर्खिनु भए राम्रो हुन्छ भन्ने लाग्छ है मलाई चाहिँ अहिले। एसएमबी र जिएमएफबिएसले डुबायो नि भन्नुहुन्छ, थपिदिनुहोस् न। जिएमएफबिएस अहिले एकदम तल आएको छ है, थपिदिनुहोस् न। एनडब्लुसिएल 950को छ भन्नुहुन्छ, 950को छ, 889 90मा आएको छ, मोमेन्टम खासै चाहिँ छैन। अब तपाईँ जाने भनेको यसमा नयाँ इन्ट्रीको लागि 920को ब्रेकआउट पछि हो कि भने चाहिँ तपाईँले 847तिर आयो भने बाइको लागि हेर्नु होला। फन्डामेन्टल कमजोर बट सप्लाई कम भएको कारणले स्विङ भने बेला बेलामा जाने गर्छ राम्रै है त। 13,75,000 किट्टा मात्रै छ, त्यस कारणले हो यसमा चाहिँ जाने। फन्डामेन्टल अवस्था खासै बेटर छैन, खासै होइन फिटिकै बेटर छैन। एसपिएचएल भन्नुहुन्छ, धेरै घटेको छ क्यारे एसपिएचएल पनि। इपिएसहरू सबै यिनीहरू ठिकै पोजिटिभ देखिएका छन्। 6 लाख कित्ता 25को 8 महिना 9 तारिक भनेपछि नजानुहोस् अहिलेलाई, अरूतिर लाग्नुहोस्। 26मा अनलक खोल्नेमा जाने हो, 25कोमा अब खासै नजाँदा राम्रो। आइएलआई लिँदा हुन्छ भन्नुहुन्छ, मजाले हुन्छ नि। गुरु एडिबिएलको दामी बाइजोन कति छ होला भन्नुहुन्छ। एडिबिएलको कुरा गर्दाखेरि अब डबल बटम एरियातिर आउने हो कि अथवा ट्रेन लाइनबाट जाने हो कि, अब यहाँबाट ट्रेन लाइन बनाउँदै माथितिर लाग्छ भने त राम्रै हुन्छ होइन। यसले चाहिँ आउन खोजेको यहाँ हुनसक्छ है, 554सम्म आउन सक्छ कि तपाईँले यसले ब्रेकआउट कुर्नुहोस् न, 600को ब्रेकआउट वा 550तिर हेर्नुहोस् है, सिचुएसन हेरेर बल्ल इन्ट्री गर्नु होला। युपिसिएल 420तिर बेचे सर, अब फेरि किन्न मिल्ला कि नै भन्नुहुन्छ, पर्खिनुहोस् भन्छु म त है। युपिसिएलको लागि तपाईँले राम्रो मूल्य पारिहाल्नुभयो, बधाई छ हजुरलाई होइन। 390 त झरि नै सक्यो, 30 पोइन्ट त बचाइ नै हाल्नुभयो होइन। यहाँ मैले प्रफिट बुक नै भनेको थिएँ यो रेड क्यान्डल बनेपछि। पर्खिनुहोस् न, सात फल भइरहेछ, 347 पनि आउन सक्छ भन्छु म त यो है। आउने सम्भावना देखिएको कुरा त भन्नु पऱ्यो नि त होइन। यो चाहिँ भयो तपाईँका जिज्ञासाहरू, मैले सबै समेटेँ आज। आजको दिनमा क्यान्डल स्टिकको आधारमा केही बुलिस क्यान्डल कुन कुनले फर्मेसन गरे त? डोजी जो आफैमा डिसिजन होइन, आजको कारोबार हिजोको क्लोजिङभन्दा माथि हुन्छ भने यिनीहरूमा हामी जान सक्छौँ है। जस्तो तपाईँको यसमा कुन कुन परे त भन्दा आशा लघुवित्त, ANLB, CKHL, CZBL, DDBL, forward, HDL, MKJC, NLG, NLIC, Sanima, SMB, SNLI र VLUCL doji candle formation गरेर बसेका छन्। बुलिस इन्गल्फिङ जसमा हामीले टाइट स्टप लस सहित जोखिम लिन मिल्छ, CYCL, FMDBL, GHL, MLBBL, NMB, MF, NRIC, SLBBL, USLB र VLBS रहेको छ। त्यसै गरी यो अर्को बुलिस प्याटर्न बनाएको SPHL भयो, मैले यसमा चाहिँ अन्य एङ्गलबाट चाहिँ जान खासै बेटर देखेको छैन। ट्विजर बटम बनाउने दुईवटा कम्पनी फरवार्ड र USLB छ। फरवार्ड एकदम राम्रो बाइजोनमा छ है, हेर्नुभयो हुन्छ, फरवार्ड ठिक हुन सक्ला। बुलिस किकर बनेको छ कुनमा भन्दा मेरो माइक्रो फाइनेन्स, हामीले अघि चर्चा गरिसक्यौँ। अरूमा बुलिस चाहिँ खासै देखिएन है। ट्विजर बटम भयो भनेपछि बुलिस इन्गल्फिङ भएका 9वटा कम्पनीहरू हेरौँ। सिवाइसिएल मजाले बाई गर्न मिल्छ, अकुमुलेसन देखिएको छ। एफएमडिबिएल पर्खिनु पर्ला। जिएचएल घलेम्दी मैले अघि चर्चा गरिसकेको हो। एमएलबिबिएल मिल्छ भनिसकेको छु। एनएमबी एमएफ पनि बाई गर्न मिल्छ, just to trade not for investment. यो एनआरआइसीको टाइटली स्टप लस राखेर जान मिल्छ है। यो ट्रेन लाइन भन्दा चाहिँ तपाईँको तल आउँछ भने स्टप लस गर्ने हिसाबले है। अनि यता तपाईँको मिथिलाको कुरा भइहाल्यो। एसएल सामुदायिक लघुवित्त वित्त यसको फन्डामेन्टल हेर्नु होला है कस्तो छ, अनि बल्ल जानु होला। युएलबिएसएल भिएलबिएस पनि ठिक ठिकै खालको कम्पनी छ, जान मिल्छ भनेपछि। एक्सिडेन्ट कुन देखियो त एउटा सिएलदेखि सिवाइसिएल एफ, त्यसपछि फरवार्ड होइन लगायतका कम्पनीमा हामी जान सक्छौँ।
अब बजारको समग्रमा प्राविधिक अवस्थाको थोरै चर्चा गरौँ, त्यसपछि निष्कर्षतर्फ लागौँला। निष्कर्ष हामी लगभग पुग्यौँ भनौँ न, के गर्ने भन्ने सन्दर्भमा भनिसकेका छौँ हिजोको भिडियोमा। बजारले डबल बटम बनाएको छ, यता गभर्नरको चर्चा देखियो, टुङ्गो नै लाग्ने खालको सिनारियो भित्रभित्र राम्रै हो भने चाहिँ आज बजारमा सकारात्मक हुने ठाउँ देख्छु मैले। बजार बढ्नुपर्छ आजको दिनमा र आज बजार बढ्यो भने चाहिँ एउटा सानो मुभ चाहिँ लगातार आउँछ भन्ने आशा हो, त्यो प्राविधिक हिसाबले पनि र अन्य गिरावटको हिसाबले फन्डामेन्टल तथा प्राविधिक आधारहरू हेर्दाखेरि अब बजार चाहिँ यहाँबाट फर्किनुपर्छ भन्ने प्रशस्त आकलन गर्न सक्ने ठाउँहरू छ। उसो त प्राविधिक अवस्था अथवा यो विश्लेषण सबै ग्यारेन्टी चाहिँ होइन, यो आकलन हो अथवा एउटा अध्ययनबाट आफूलाई लागेको धारणा हो। हाम्रो धारणामाथि तपाईँले थप धारणा बनाउन सक्नुहुन्छ। हस् त, होजेल पर्सु यहाँको दिन शुभ रहोस्। नमस्कार, शुभ समय।